सेवारो नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ फेरि पनि इसिङसा भ्लगमा। यो विमल लिम्बू आइसकेको छ। र के छ साथीहरू, सबैजना आराम कुशलै हुनुहुन्छ होला है, सबैजना एकदम राम्रो स्वास्थ्य व्यस्त हुनुहुन्छ होला भन्ने आशा गरेको छु मैले। र म पनि हिजो आज अत्यन्तै ड्युटीमा बिजी भएको कारणले गर्दाखेरि तपाईहरुसँग भिडियोमा म उपस्थित हुन सकेको छुइनँ, त्यसमा म I'm so sorry भन्न चाहन्छु। र जति पनि मेरो 1K+ subscribers फ्यामिलीहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला। र हाम्रो उता BML Limbu official YouTube channel पनि छ, त्यता पनि तपाईहरुले माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला सदा सर्वदा भन्न चाहन्छु। र आज चाहिँ खासै त्यस्तो भिडियो केही पनि छैन, तर के कसो गर्दै हुनुहुन्छ भनेर चाहिँ म आएको हो होइन। अनि अब ढिला नगरिकन आजको स्पेसल भिडियो चाहिँ केही पनि छैन, तर म अब यहाँ चाहिँ अब खाजा खाने समय भएको छ, त्यसले गर्दाखेरि अब खाजाहरू खान्छु। अब के के गर्छु तपाईँहरूलाई म देखाउँछु मेरो दैनिकी होइन। अब म के कसो गर्छु, कता कता पुग्छु भनेर त म देखाउन सक्दिनँ होला, तर पनि अहिले अब रुममा म हल्का के कसो गर्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। र तपाईँहरूले सदा माया आशीर्वाद दिनुहोला मलाई भन्न चाहन्छु, किनभने तपाईँहरूको माया आशीर्वादले गर्दाखेरि नै म आज यहाँसम्म छु। अनि अब विशेष गरी चाहिँ इसिङसा भ्लगमा नियमित आउन नसक्नु कारण चाहिँ के हो भन्दाखेरि हामीसँग अहिले भने जस्तो क्यामेराहरू छैन होइन, त्यसले गर्दाखेरि चाहिँ हामी नआएको। किनभने युट्युबले हरेक भिडियोमा क्यामेरा क्वालिटी खोज्छ, क्यामेरा क्वालिटी त्यस्तो क्वालिटी नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आउन नसकेको हो। र जसमा चाहिँ I'm so sorry भन्न चाहन्छु, I'm so sorry. र यसरी नै कहिलेकाहीँ आउँछु झुकुल मुकुलमा, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ सदा माया गरिदिनु होला भन्दै अब चाहिँ म के कसो गर्छु, खाजा खान्छु ल। आजको मेरो स्पेसली खाजा रोटी छ, रोटी छ है। अनि अब यो रोटी खान्छु खान्छु अनि सब्जी छ, त्यस पछाडि मसँग अरू चिजहरू पनि छ छन चाहिँ, तर त्यसलाई चाहिँ एकछिनमा खानु पर्ला। पहिला यो खाउँ अनि त्यस पछाडि त्यो खाने। ओके, सुरुवात गर्छु गाइस। अब चाहिँ यसलाई सबै उयो गरेर राख्छु, पहिला यसलाई यसरी थुजा थुजा बनाएर राख्छु, त्यस पछाडि खान सजिलो हुन्छ यसरी। ओके गाइस, अब चाहिँ मैले खान्छु। ल लिनुहोस् तपाईँहरू, चेस। म फेरि पेनहरू त्यति लाउँदिनँ, जहिले हाफ पेनमा हुन्छु, हाफ पेन पनि देखिराख्नु भएको, किनभने पेनहरू लाउँदाखेरि मलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ है। त्यो पेन लाउने बानी छैन त्यति साह्रो, उयो कहाँ कहाँ बाहिर हिँड्दाखेरि मात्रै। भोक लागेर त होला नि मिठो भएको है। बाहिर कहाँ कहाँ हिँड्दा मात्रै पेन लाउँछु, त्यही भएर प्रायः घरमा बस्दा काम गर्दाखेरि कहिले पनि लाउँदिनँ पेन। तर अब भ्लगहरू बिस्तारै आउँछ। हामी क्यामेरा क्वालिटी खोज्दैछौँ, अझै पनि भेटेको छैनौँ। क्यामेरा क्वालिटी नभेट्नुको कारण चाहिँ मलाई धेरैजनाले भनिराख्नु भएको थियो इसिन्सा भ्लग कता हो आजभोलि भनेर होइन। म यहीँ छु, म यतै छु, म टाढो कहीँ पनि गएको छैन। समस्याहरू त मैले अघि भनेको होइन। त्यही हो। पैसा जति कमाए पनि रहँदैन रहेछ, के गर्ने है, पुग्दैन पनि रहेछ, रहँदैन पनि रहेछ। अब मान्छे सन्तोक सन्तुष्टि चाहिँ हुनु पर्यो। पैसाले पनि कहिले नपुग्दो रहेछ होइन त। अनि खुसी चाहिँ रहनु पर्यो है, जहाँ रहे जस्तो अवस्थामा भए पनि होइन। दुःख त अब मान्छेलाई भइपरि आउने कुराहरू त्यो सबैलाई आउँछ पालैपालो। अनि दुःखमा आत्तिनु भएन, सुखमा आत्तिनु भएन भन्ने कुरा हो। भोक लागेर त डह्रो खान्छु म पनि, अचम्मै गरी खाइसकेँ त्यत्रो रोटी। अब त्यहाँ स्याउ सुन्तलाहरू पनि छ, अङ्गुरहरू छ। तर अहिले अब कम्पनीले अलिक च्यालेन्ज दिइरहेछ, ओभर टाइम पनि घटाइदिएको। सपनाहरू केही बुनिएको थियो। तर पुरा नहोला जस्तो छ साथीहरू।
विमल लिम्बूले आज डरै दबाएको, भोक पनि त्यति लागेको थिएन, तर पनि डर दबाएको। कपाल चाहिँ मैले हिजो काटेको हो। अब यो सुन्तला दबाउँछ विमल लिम्बूले है। तर यहाँको सुन्तला अब कहिलेदेखिको राखेको है, रसहरू त्यति हुँदैन। दाना रहेछ धेरै। नेपालमा त सिद्धिसक्यो नि अहिले, पुस माघ फागुन मङ्सिरतिर बब्बाल सुन्तला हुन्थ्यो। दानाभित्र थोरै रहेन रहेछ, दाना अत्यन्तै धेरै। ल अब खाजा पनि खाइसक्यो र यसरी नै धेरै माया गरिदिनु होला सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर। र भिडियो चाहिँ मैले नआउनुको कारणहरू पनि है, अब तपाईँहरूसँग बिस्तारो म जोडिन्छु है, मेरो टिम जोडिन्छ र धैर्यता